हुन्छ, आज साउनको 20 गते भइसकेको छ। हामीले बिहानको सङ्गतिमा हामी स्तुति प्रशंसा आराधना गरेर सकिसकेका छौँ। अब हाम्रो वचनको पालो आएको छ। हामीले वचन अयुबको पुस्तकबाट हामी हेरिराखेका छौँ। अयुबको पुस्तक तपाईँहरू पल्टाउन सक्नुहुन्छ। अयुबको पुस्तक हामी हेर्दैछौँ 6 अध्यायमा। अयुबको पुस्तकको 6 अध्याय तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अयुबको पुस्तकको 6 अध्यायको आज मैले लिएको छु 29 पदलाई। हेर्न सक्नुहुनेछ 29 पदमा अयुबको पुस्तकको 29 पदलाई हामीले लिएका छौँ। र त्यसमा यसरी भनिएको छ, कमलो हुनुहोस्, म माथि अरू अन्याय नगर्नुहोस्, फेरि सम्झनुहोस्, किनभने यहाँ मेरो इमान्दारीको सवाल छ। आमेन। यहाँनिर आएर हामीले यो के प्रसङ्गमा भनिएको हो, कसले भनिएको भन्ने कुराहरू हामी हेर्दछौँ। हामी यहाँ पढ्दैछौँ अयुबको पुस्तक, त्यसलाई इङ्ग्लिसमा जब भन्दछ। अयुबको पुस्तक हेर्दैछौँ। अयुबको पुस्तकबाट हामीले के थाहा पाएका छौँ भने अयुबलाई एकदम शान्तिसँग बसेको मान्छे छ, एकदम धनी मान्छे छ, धार्मिक मान्छे छ, उसको जीवन जियाइमा कुनै समस्या छैन। परमेश्वरले पनि उसको जीवन जियाई एकदम असल भन्नुभएको छ। परमेश्वरले मेरो दास भन्नुभएको छ, उसलाई एकदमै मन पराउनु भएको छ। तर पनि त्यहाँ बाई the way समय अनुसारले त्यहाँ के हुन आएको छ भन्दाखेरि के भन्छ, अयुबको जिन्दगीमा ठुलो कुठाराघात भएको छ, सुरु भएको छ। अनि उसका छोराछोरीहरू सबै नाश भएका छन्। अनि उसका कति धेरै धेरै पशुहरू पनि नाश भएर गएका छन्। अनि जे जति सम्पत्ति थियो उसको सबै कुरा समाप्त। यति धनी, बाइबलमा भनेको छ पूर्वी एरियामा एकदमै धनी मान्छे, एकदम धार्मिक मान्छे। अनि उसको सम्पूर्ण कुराहरू सम्पत्तिहरू सबै नष्ट भएका छन्, एउटा श्रीमती मात्रै बाँकी छ। र अनि उसलाई त्यति बेला मात्रै नपुगेर अझ अर्कोले पनि हमर हानिराखेको छ। त्यो के हो भने शरीरभरि घाउ र खटिरै खटिरै छ, किरै किरा परेको छ, पिपै पिप आइराखेको छ, अनि खरानीमा बसेको छ, दुखेको छ, कन्याइराखेको छ, गाह्रो परिराखेको छ। अनि त्यस्तो बेलामा एक त सारा सम्पत्ति खत्तम भएर उसमाथि कष्ट भएको छ, त्यसमाथि पनि अर्को कष्ट थपिएको छ। कसरी त भन्दाखेरि उसलाई सारा त्यो रोग लागेर घाउ खटिरा भएर त्यसमाथि अनि सुतेको छ। अनि त्यस्तो बेलामा कति ढाडसहरूको आवश्यकता पर्दछ, मानिसहरू आएर उत्साह दिनु आवश्यक पर्ने ठाउँमा 3जना साथीहरू आएर 7 दिनसम्म बोल्न नसकेर 7 दिनपछि अयुबले अया अया भन्दा भन्दै अनि आफ्नो जीवनको जन्मेको दिनलाई उसले धिक्कार गर्दै गर्दाखेरि एकजना साथी अलिपज भन्नेले फेरि के गर्छ भन्दा सम्झाउने, बिचरा उसले त सम्झाएको हो, तर सम्झाउँदै सम्झाउँदै गर्दाखेरि उसको सम्झाउने तरिकाले गर्दा, शब्दहरूले गर्दाखेरि अयुबलाई झन् माथि चोट पार्दछ, चोटमाथि चोट, चोटमाथि चोट पारिरहेको अवस्था छ। र अनि उसले सम्झाइसकेपछि, अलिपज भन्नेले सम्झाइसकेपछि अनि चित्त नबुझेर, उसले भनेको कुरा चित्त नबुझेर बिरामी भए पनि अनि त्यसपछि अयुबले अलिपजले भनेको कुरालाई विरोध गर्दछ र त्यसमा आफ्नो आफ्नो असहमति भएको कुराहरू राख्दछ। र यही कुरा 6 अध्यायमा भनिएको छ। र अनि भनिएको छ, तपाईँहरू कति साह्रो कष्ट हुनुभएको, कति साह्रो निष्ठुरी हुनुभएको, कति साह्रो रुड हुनुभएको, कति साह्रो तपाईँहरूले म माथि मात्रै आक्रमण गरिरहनु भएको, म यस्तो बिरामी भएको छु, कमसेकम तपाईँहरू अलिकति कमलो हुनुहोस् न, कमलो हुनुहोस्, मैले के गरेको छु हेर्नुहोस्, बरु कमलो हुनुहोस्। अनि त्यसपछि अरू अन्याय ममा नगर्नुहोस्, मलाई एक त चर्याइरहेको छ, दुखिरहेको छ, त्यही पनि तपाईँहरूको वचनबाट म आजित भइरहेको छु। र सम्झिनुहोस्, फेरि तपाईँले बोलेको कुरा सम्झिनुहोस्, किनभने इमान्दारिताको कुरा छ, इमान्दारिताको कुरा छ। किनभने तपाईँ पनि इमान्दारितासँग बोल्नुहोस् न भनेर अनि यो प्रकारले दुखिरहेको बिरामीले कसरी भन्छ? अनि त्यसरी बिचरा अयुबले अनि आफ्नो साथीहरूलाई आफ्नो कष्टमा भए तापनि आफ्नो साथीहरूले भनेको कुरामा चित्त नबुझेर उनीहरूलाई के गर्छ, फेरि सम्झाउँदछ, हप्की गर्दै सम्झाउँदछ उसले, तपाईँले भनेको कुरा मिलेन भन्दै। त्यसैले गर्दाखेरि यहाँ भन्दछ के त भन्दा उसको एकदम विलापमा छ। अनि उसले एलीपजले भनेको कुरालाई सहन नसकेर खस्रो खस्रो पाराले भन्दछ, तपाईँले यो गरेको भएन, त्यो भएन, यहाँ भएन, त्यो मुडमा उसले चाहिँ भनिराखेको छ। र के भन्छ त भन्दाखेरि 1 देखि 7 सम्म उसले एकदम पद 1 देखि 7 सम्म, 6 को 1 देखि 7 सम्म उसले के भनेको छ, एकदमै खस्रो पारामा उसले चाहिँ आफ्नो साथीहरूलाई सम्झाउने कोसिस गरेको छ। उनीहरूले सम्झाएको कुरालाई चाहिँ म चाहिँ त्यसमा सहमति हुँदिनँ तपाईँले भनेको कुरामा चाहिँ भनेर भनिराखेको अवस्था छ। अनि उसले भन्दछ तपाईँहरूले त मेरो यस्तो हालतलाई एकदम दुःख सम्झनु भयो, एकदम दुःख, एकदम खराब सिचुएसन, खराब अवस्थामा तिमी परेछौ भन्नुभयो, तर तपाईँले त यो भन्नु भएन नि, यस्तो सिचुएसनमा पनि तिमी सहन सक्ने तिम्रो कस्तो महानता भनेर भन्नु भएन। यस्तो सफरिङ, यस्तो दुःख भएको बेलामा पनि मैले त सहिराखेको छु, मैले परमेश्वरलाई मैले सरापेको पनि छैन, मेरो दिनलाई मात्रै मैले सरापेको छु। त्यसकारण तिमीले मलाई चाहिँ त्यो किसिमले मेरो यो दुःख सहने मेरो महानता तपाईँले देख्नु भएन। अनि त्यस्तै यो के भन्छ अय्यूबको 42:7 पनि त्यो कुरो लेखिएको छ कि अय्यूबले मेरो दुखाइ मैले सहेकोमा तपाईँ के मान्नुहुन्छ? तपाईँ खालि तिमीलाई एकदम खराब दिन आयो, खराब दिन आयो, तिमी यो गर त्यो गर मात्रै भन्ने हो कि अलिकति सहानुभूति पनि गर्ने हो? अनि त्यो किसिमले खालि के भने तपाईँले एकदम चाहिँ मलाई मेरो दुखाइमा तपाईँले सहानुभूति गर्ने हो कि होइन? अनि सहानुभूति पो गर्नुपर्छ बिरामीकोमा आएर त भनेर उसले उल्टै के भन्छ, तिनीहरूले भनेको कुरालाई चाहिँ असहमति जनाउँदछ। त्यस्तै गरिकन उसले के भनेको हुन्छ त, उसले त परमेश्वरले त उहाँको सर्वशक्तिमान परमेश्वरको एरो ल्याएर अथवा उहाँले मलाई हानोस् मारोस्, परमेश्वरले म यो मर्न चाहन्छु, किनभने परमेश्वरले नै मलाई एट्याक गरिराखेको छ भनेर मलाई भित्र भइराखेको छ। भित्र उसलाई के थाहा परमेश्वरले एट्याक गरेको छ कसलाई गरेको छ भनेर। अनि उसले भन्दैछ परमेश्वरले नै मलाई एट्याक गरिराखेको छ भन्ने मलाई भइरहेको छ, यो कुनै पापको कुरा होइन भनेर चाहिँ उसले सम्झाउँदैछ आफ्नो साथीहरूलाई। अनि त्यसपछि सम्झाउँदैछ कि कुनै पनि नुन नहालेको कुरा स्वादिलो हुन्छ र? कुनै नुन नहालेको कुरा त स्वादिलो हुँदैन। त्यस्तै गरिकन कुनै त्यो अन्डाको सेतो भाग स्वादिलो हुन्छ र? त्यो पनि स्वादिलो हुँदैन। त्यस्तै गरिकन तिमी एलिपज भाइ मेरो साथी, तिमीले भनेको कुरो पनि मलाई केही स्वादै भएन, कुनै किसिमको स्वाद लाग्दैन, केही स्वादको छैन, त्यस्तो बेस्वादको कुरा तिमीले गर्यौ, त्यसले त मलाई के भनेदेखि कुनै किसिमको हेल्थमा स्वास्थ्यमा राम्रो पनि ल्याएन, शक्ति पनि दिएन, उत्साह पनि दिएन, तिमीले त बेस्वादको कुरा गर्यौ। त्यसैले हेर त, कुनै गोरुलाई कुँडो दिँदा खाने घाँस दिँदाखेरि डुवा डुवा कराउँछ र कुनै के भन्छ जङ्गली गधाले घाँस खान पाएको छ भने ऊ वार वार कराउँछ र? कराउँदैन नि। तर म त कराइरहेको छु नि, किन? किनभने घाँस खान पाएको छैन, कुँडो खान पाएको छैन, कुँडो खान नपाएको गोरु जस्तै, घाँस खान नपाएको के भनेदेखि गधा जस्तै म भइरहेको छु। किनभने तिमीले घाँस दिन्छौ कि कुँडो दिन्छौ कि भन्दा त ढुङ्गा दिइरहेको छौ मलाई, अनि कसरी खानु त्यो? अनि कराउनु परेन? तिमीले दिएको सरसल्लाहले त मलाई त केही पनि भएन त, अनि झन् झन् मलाई चाहिँ हतोत्साही गरिरहेको छ, उत्साह दिएको छैन, अनि म कराउनु परेको छैन र? अनि त्यहाँ कारण छैन म कराउनु पर्ने, गधा कराउनु पर्ने कारण छैन, घाँसको नाममा झिझा झिझी दिएको होला अनि कराउँदैन त। अनि कुँडोको नाउँमा गोरुलाई चाहिँ के भनेदेखि बालुवा दिएको होला अनि कराउँदैन त। अनि त्यसले गर्दा तिमीले गरेको भएन भनेर उसले चाहिँ एकदमै उसको साथीलाई भन्दछ। अब 8 देखि 10 मा आएर तपाईँले हेर्नुभयो भनेदेखि के भनिरहेछ अय्यूबले भन्ने, परमेश्वरसँग चाहिँ के भनिरहेछ, गनगन गरिरहेछ। गनगन भनेको नेगेटिभ हिसाबमा होइन, परमेश्वरमा उसले के मागिराखेको छ भने मृत्यु मागिराखेको छ। प्रभु मलाई मृत्यु दिनुहोस्, तपाईँ नै हो मलाई जीवन दिने पनि, तपाईँ नै हो मलाई मृत्यु दिने पनि, तपाईँ नै हो मलाई आशिष दिने पनि, तपाईँ नै हो मलाई श्राप दिने पनि, तपाईँ नै हो मलाई हिर्काएर मार्ने पनि। तपाईँले मलाई मार्नुहोस्, म बाँच्न चाहन्न, म बाँच्न चाहन्न। उसलाई त उसको श्रीमतीले के भनेको छ भनेदेखि तपाईँ मर्नुहोस्, सरापेर मर्नुहोस्। भन्नुको मतलब के हो त भन्दा सुसाइड गर्नुहोस् भनेको होइन। तपाईँ सरापेर मर्नुहोस् भनेको मतलब त काल त त्यसै ल आइज भन्दा आउँदैन नि। श्रीमतीले अहिले मर भनेर उसले अनुमति दिइसकेको छ, ल ठिकै छ नि त, म मर्छु, ल्याउ ल्याउ, मर्ने कुरा केही छ, विषादी हुँदा खाने कुरा केही छ भने म मरिहाल्छु, अथवा तरबार ल्याएर मलाई च्याट्ट छिनाइदेऊ त अथवा भन्दाखेरि त्यो कुरा त त्यहाँ भएन। उसले त म किन मर्ने, तर मर्न चाहिरहेछ। म किन मर्ने, म परमेश्वरलाई सरापेर किन मर्ने? तर ऊ परमेश्वरसँग भनेछ मलाई मार भनेको मतलब काल पठाइदेऊ, म आफू सुसाइड गर्दिनँ, काल पठाइदेऊ भनेर परमेश्वरसँग काल मागिरहेछ, मृत्यु मागिरहेछ। उसले उसको लाइफलाई अन्त्य गरिदेऊ, म यो सहन सक्दिनँ, म मर्न चाहन्छु भनेर परमेश्वरसँग उसले प्रार्थना गरिरहेछ, मागिरहेछ, कराइरहेछ। अनि यो अवस्था त्यहाँनिर भएको छ। अनि उसले भन्दछ मैले कुनै पनि धार्मिक मानिसहरूको वचनलाई अस्वीकार गरेको छैन, मैले अधार्मिक मानिसहरूलाई सम्झाएको छु, धार्मिक मानिसहरूलाई मैले मानिसहरूको कुरालाई मैले काटेको छैन, त्यसै कारणले मलाई यस्तो दुःख आउनु परेको। त्यसकारण हे परमेश्वर, पुग्यो अब मलाई मेरो जिन्दगी भयो, अब म गएर चियानमा गएर आरामपूर्वक मलाई सुत्न दिनुहोस्, म यहाँ मलाई नराख्नुहोस्, म जान्छु अब चियानमा आरामपूर्वक म सुत्छु, यहाँ मलाई धेरै दुख्यो, धेरै गाह्रो, म अब होइन भएन भनेर यसरी चाहिँ उसले अति आफ्नो दुखाइलाई सहन नसकेर परमेश्वरमा उसले मृत्यु मागिरहेछ, बारम्बार मृत्यु मागिरहेको छ। तपाईँको हाम्रो सिचुएसन त्यस्तो आएको छैन होला, आयो भने कस्तो हुन्छ होला, बरु मृत्यु दिए हुन्थ्यो। कति मानिसहरू मर्ने बेलामा पनि दुखी दुखी मर्ने बेलामा पनि मर्न नपाए हुन्थ्यो भनेर भन्छन्, तर उसले त मर्न मागिराखेको छ, मृत्यु मागिराखेको छ। भनेको मतलब कति धेरै दुखीको होला, कति धेरै कष्ट होला, कति धेरै दर्द होला। एकातिर सम्पूर्ण कुराहरू नोक्सान भयो, सबै नाश भयो, अर्कोतिर छोरा छोरी सम्पत्ति सबै चट भए, कोही छैन, एउटा श्रीमती छ, श्रीमतीले पनि मर भन्दैछ, त्यसमा पनि ऊ जिन तिन गएर जिउन कोसिस गरिरहेछ, त्यही पनि साथी आएर उल्टै उसलाई चाहिँ दोष देखाइरहेछ। अनि परमेश्वरमा मलाई मार्देऊ, म चाहन्न म भनेर चाहिँ उसले भनिराखेको अवस्था छ। र त्यस्तै गरिकन 11 देखि 13 सम्म तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ के भन्छ, अयुबले के भनिरहेछ त भन्दाखेरि ममा के शक्ति छ र भन्दैछ कि उसले एकदम विलाप गरिरहेछ आफ्नो कमजोरीपनामा। ममा के शक्ति छ र, म के गर्न सक्छु र, म एउटा सिन्को पनि उठाउन नसक्ने मान्छे, म के गर्न सकौँला र भनेर परमेश्वर भनेर उसले के गर्छ, विलाप गरिरहेछ। म एकदम हेल्पलेस मान्छे हुँ, म एकदम मलाई सहायता गर्ने मान्छे कोही छैन, यस्तो क्रोनिक रोग लागिरहेको छ, यस्तो किसिमले दुःख सहनु परेको छ, म यति कमजोर मानिस छु भनेर ऊ एकदम विलाप गरिरहेको छ, विलाप गरिरहेको छ। यस्तो बेलामा उसले के आशा गरेको हुन्छ त आफ्नो घरको श्रीमतीबाट गर मर भन्ने आशा गरेको हुन्छ। तपाईँको घरमा पनि, तपाईँ हाम्रो घरमा पनि त्यस्तै भयो भने कस्तो लाग्छ? साथी त्यसमा पनि श्रीमतीले पनि गरे, त्यसपछि साथी आएर पनि भन्छ तिम्रै कारणले, तिम्रै पापले गर्दा तिमीले यस्तो सहनु परेको, यस्तो दुःख सहनु परेको, हत्तेरीका क्षमा माग प्रभुसँग, प्रभुले निको पार्नुहुन्छ भन्छ, के भन्छ के भन्छ, हल्लाइ मात्रै राखेको छ। त्यसपछि आएर अनि अयुबलाई एकदम मन पर्दैन नि यस्तो कुराहरू, त बोल्न पनि नसक्ने अवस्थामा बोल्नु परिरहेको छ आफ्नो कुराहरू। अनि त्यस्तै गरिकन अयुबले के गर्छ त भन्दा एलिपजलाई के गर्छ भन्दा चेतावनी दिन्छ, चुनौती दिन्छ, च्यालेन्ज गर्छ। के भनेर चेतावनी दिन्छ? 14 देखि 23 सम्म तपाईँले हेर्नुभयो भनेदेखि भनेको छ जबले अथवा यो अयुबले के गरेको छ त भन्दाखेरि एलिपजलाई क्रिटिसाइज गरेको छ, आलोचना गरेको छ, तिमीले सम्झाएको कुरो मिले छैन भनेको छ, आफूले गरेको कुरा चाहिँ ठिक हो भनेको छ, किनभने म धार्मिकतामा उजिएको मान्छे हो, अनि उसले भनेको छ मैले किन यो गरेको छु, तपाईँले त मलाई के गर्नुपर्ने थियो। फेरि सम्झाउँदैछ, आलोचना गर्दैछ र सम्झाउँदैछ अलिपजलाई, उसको साथीलाई भन्दैछ तिमीले त म माथि दया देखाउनु पर्ने होइन र? के तिमीले म माथि दया देखायौ? मैले कुनै गल्ती नै गरेको रहेछ भने पनि, परमेश्वरको विरुद्धमा मैले गल्ती नै गरेको रहेछ भने पनि त तिमीले त यस्तो बिमारी मान्छेलाई त दया देखाउनु पर्ने होइन र? खै त दया देखाएको? म त झन् डराउँदा तिमीले त पार्दैछौ, यस्तो दया देखाउनु पर्ने होइन र? तिमीसँगको साथीहरू पनि चुपो लागेर बसेर तिमीले बोलेको कुरालाई स्वीकार गरिरहेका छन्। तिमीहरू तिनजना मान्छे एउटाले बोलिरहेछ, अर्कोले अँ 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 गरिरहेछ, अनि तिमीहरू तिनजना मिलेर मलाई चाहिँ के गर्दैछौ त? यहाँ मलाई एउटा खोलाको खरे खोलाको जस्तो व्यवहार गरेछौ। एकछिन केही सान्त्वना दिनलाई आए जस्तो गर्ने हुरुरु र तर एकदम एकदम नै सुक्खा सुक्खा शब्दहरू प्रयोग गरेर मलाई चाहिँ झन् अप्ठ्यारोमा पार्ने। अनि यस्तो किसिमले तिमीहरूले मलाई चाहिँ झन् तिमीहरूले गर्न मिल्छ। एउटा खरे खोला आउँछ, बर्खामा चाहिँ सर्र पानी आउँछ, आयो अब पानी आउने रहेछ क्यारे, यो खोलाबाट पानी अब सिँचाइ हुन्छ भनेर आशा गरेको त अलि सुक्खा लागेपछि सबै सुकेर खत्तम भयो। त्यस्तै तिमीहरू आउँदाखेरि त ओहो मेरो साथीहरू आए, अब मलाई अलिकति ढुक्क भयो, के आशा भयो, के भरोसा भयो भनेको त ओहो तिनजना मिलेर त मलाई त झन् सुक्खा सुक्खा प्रकारले पो गरिरहेछ, झन् यस्तो व्यवहार, यस्तो चाहिँ एकदम निष्ठुरी व्यवहार गरिरहेछ, कहिले के भन्छ कहिले के भन्छ, खै त तिमीहरूले मलाई यस्तो, यो त मलाई त ठगपूर्ण तरिकाले म माथि त एउटा तिमीहरूले के भने खालि आलोचना गर्न आएको, खालि मलाई दुखाइमाथि दुखाइदिन आएको भनेर उसले त्यो किसिमले नै उनीहरूले भनेको कुरा, अलिपजले भनेको कुरा पनि चित्त बुझाउँदैन र अरू दुईजना साथीहरू पनि चुप्पो लाएर बसिराखेको त्यो कुरा सुनेर बसिरहनु भनेको त अँ गरिरहेछ नि। अनि त्यसको त्यो कुरालाई पनि उसलाई मन परेको छैन र उसले क्रिटिसाइज गर्दा, आलोचना गर्दछ आफ्नो साथीको। अनि भन्दछ कि तिमीलाई मैले कहिल्यै मलाई सल्लाह दिनलाई पैसा मागेको छु? सल्लाह त हो नि, पैसा मागेको छु, मलाई दुःख भयो, के भयो, मलाई सबै नोक्सान भयो, मलाई पैसा देऊ, सपोर्ट गर, तिम्रो सम्पत्ति पनि मलाई ल्याइदेऊ, खाना छैन यान त्यान भनेर के तिमीसँग पैसा मागेको छु? तिमीसँग सम्पत्ति केही मागेको छु? केही त मागेको छैन। तिमीलाई मैले बोलाएको छु? बोलाएको पनि त छैन। तिमीसँग के आशा गरेको छु र मैले? बिरामीलाई हेर्दाखेरि एउटा दया देखाउनु पर्ने होइन? एउटा त मैले सम्झिनु पर्ने होइन आफूले बोलेको कुरा, मैले यसलाई के बोल्दैछु, यसको हृदयमा के परेको होला भनेर। तिमीले यति लामो कुरा मलाई भाषण गर्यौ, सोच्नु पर्ने कुरा होइन, सम्झिनु पर्ने कुरा होइन। सम्झ, आफूले बोलेको कुरा सम्झ तिमीले। किनभने यहाँ इमान्दारिताको के भनेदेखि सवाल परेको छ के मैले के कुरामा चाहिँ बेइमान गरेको छु? मैले जीवन जिउनमा बेइमान गरेको छु, कसैको पैसा खाइदिएको छु, कसै के चाहिँ पाप गरेको छु, के चाहिँ गरेको छु त? यहाँ त इमान्दारिताको सवालको कुरा आयो मेरो जिन्दगीमा। तिमीले त मलाई पुरा बेइमानै देखाइदेऊ त। के तिमीसँग मैले के पैसा मागेको छु कि, के सपोर्ट गर भनेर मागेको छु कि भनेर यसरी चाहिँ उसले आफ्नो साथीलाई भनिरहेछ। मुड चाहिँ उसको के भने एकदम दर्दको बेलामा बिरामीले के भन्छ, बिरामीलाई एकैछिन पानी ढिलो लग्यो भने पनि झर्किन्छ, के गर्छ नि। अनि बिरामीलाई त एकदम ढाडस दिनुपर्ने, ढाडसै दिँदैन। अनि त्यसको विरुद्धमा ऊ लागेको छ, सकिन चाहिँ बोलिरहेछ। अनि 24 देखि 30 सम्म चाहिँ तपाईँले हेर्नुभयो भने त्यही कुरो भनिरहेको छ, च्यालेन्ज गरिरहेको छ उसले आफ्नो साथीहरूलाई भन्दैछ मेरो गल्ती चाहिँ कहाँ छ त्यो चाहिँ देखाइदेऊ न, त्यो पत्ता लगाऊ न, मेरो गल्ती चाहिँ कहाँ हो, त्यसलाई अनि म सच्याउन चाहन्छु। तिमीले चाहिँ खालि नाना भाँतीको कुराहरू मसँग नगर। अनि भन्दैछ के तिमीले मलाई हप्काउन खोजेको, के के गर्न, झन् दुखाइमाथि दुखाइ दिन खोजेको। अनि यो किसिमले त मलाई के भनेदेखि एकदमै राम्रो लागेन। यस्ता तिमीले शब्दहरू प्रयोग गरेकोले त मलाई झन् दुखाइ भइरहेछ। अनि यो कुरा चाहिँ अयुबको 15:2 पनि छ, यर्मियाको 15:3 पनि लेखेको छ यो बारेमा सपोर्ट गर्नलाई।
अनि अयुबको 7:7 त्यस्तै हितोपदेशको 11:29 पनि भनेको छ, बिरामी मान्छेलाई कस्तो किसिमले व्यवहार गर्नुपर्ने हो। बिरामी मान्छेलाई, बिरामी भएर यति साधारण बिरामी होइन, अहिले कोरोना लागेर चाहिँ कति मान्छे मरिरहेछन्। एउटा घरमा दुईटा तिनवटा चारवटा पाँचवटा मान्छेसम्म पनि मरिरहेछ। के उनीहरूको घरमा गएर तिम्रो पापले गर्दा हो यस्तो भएको, यहाँ गर त्यहाँ गर, अबदेखि त्यो नगर त्यो नभन्यो भने के गर्छ? लट्ठीले हानेर पठाउँछ। त्यहाँ गएर त हामीले सान्त्वना दिनुपर्ने कुरा हो। उसले जुनसुकै उसको पापकै कारणले पनि कोरोना लाग्यो, जेसुकै भए पनि लागेको भए पनि बिरामीलाई त सान्त्वना दिनु पर्यो नि, त्यो सान्त्वना दिनु पर्यो, ती शब्दहरू बोल्नु पर्यो। अनि यहाँ भन्दैछ त्यसै कारणले अपिल गर्दैछ अयुबले आफ्नो साथीहरूलाई, तिमीहरूले मलाई सान्त्वना दिने शब्दहरू पो बोल्नुपर्ने त यस्तो बिरामी भएको बेलामा त। त्यसकारण तिमीले आफूले बोलेको कुरा हेर, सम्झ, विचार गर र अनि बोल, किनभने ती कुराहरूले के गर्दछ त भन्दाखेरि मानिसलाई जिउने र मर्नेमा फरक पार्दछ। बिरामीलाई झन् गाली गरेको गरे गर्यो, उसलाई चित्त दुखाउने कुरा गरिरह्यो भने ऊ त छिटो मर्छ नि। कोही मान्छे रुखबाट लडेर खुट्टा भाँचिएको छ भने के त्यसमाथि गएर कुट्नु, त किन रुखमा गइस्, चिप्लो रुखमा त किन गइस्, त्यसकारण तँलाई चड्कनै चड्कन हान्छु भएर अस्पतालमा लानुको सट्टा चड्कन हान्नु, त त्यहाँ नगएको भएदेखि यस्तो हुने थिएन भएर चड्कन हान्नु, कोही त्यसो गर्छ? त उसले त चढिहालेछ, चिप्लोमा चढी त हालेछ, लड्यो, भाँचियो, अब चढेको कुरालाई बिर्स्यो। अब त बिरामीको उपचारतिर पो लाग्नु पर्यो, भन्नु पर्यो कि बाबु त निको हुन्छस् चाँडै, धन्दा नमान्नु, रुँदै होला, दुखिरहेको होला। अब ऊ त गल्तीले चढ्यो, नचढ भन्दा भन्दै चढ्यो भए तापनि, नचढ भन्दा भन्दै चढेको भए तापनि चढ्यो, लड्यो, खुट्टा भाँच्यो। अब उसले त्यहाँ गएर फेरि कुट्नु, तैँले नचढ भन्दा भन्दै चढिस् तँलाई कुट्छु भनेर त्यही भाँचेकै ठाउँमा कुट्नु कि कता के गर, कि कुदाउनु अस्पताल, ऊ त रुन थाल्छ। अनि उसलाई अस्पतालमा लगेर के गर्नु, तँलाई म खानेकुरा टाइममा ल्याउँदिनँ, किन त चिप्लोमा चढिस् त भन्नु कि बाबु त अब धन्दा नमान, जे हुनु भइगयो, यसो त कुरा, जे हुनु भइगयो, अब धन्दा नमान, म छु नि, जे जति लाग्छ म उपचार गर्छु। तँलाई कहाँ दुःख हो नि, बिचरा दुःख हेर त, लड्छु भनेर त गएको होइन नि, बिचरा लड्यो, के गर्नु त, म त्यहाँ गएर लड्छु भनेर त गएको होइन, तर लड्यो बिचरा भनेर पनि उसलाई सान्त्वना दिने कुराहरू आउँछ। अनि त्यो किसिमको कुराहरू यहाँ भएको देखिएन। त्यसले गर्दाखेरि यहाँ भनिएको कुराहरू छ कि अयुबले आफ्नो साथीहरूलाई उल्टै सम्झाउँदैछ। ऊ एकदम गाह्रोमा परिरहेको छ, तर पनि उसले के गर्दैछ, सम्झाउँदैछ। अनि त्यहाँनिर अन्याय भइरहेको छ अयुबमा, साथीबाट अन्याय भइरहेछ। किन अन्याय भइरहेछ त भन्दा एलिपजले उसलाई बोलेको कुराले उसलाई कुनै सान्त्वना प्राप्त भएन, अन्याय भइरहेछ। त्यसपछि किन अन्याय भइरहेछ त भन्दा उसले बोलेको कुरा उसलाई बेस्वाद भइरहेछ, स्वादिलो लागेको छैन, अन्याय भइरहेछ। त्यसपछि किन अन्याय भइरहेछ त भन्दाखेरि उसले एलिपजले बोलेको सल्लाहले उसलाई कुहिएको खानेकुरा नाकमा ल्याएर राखिदिएको जस्तै भइरहेछ, अन्याय भइरहेछ। तपाईँको हात खुट्टा चल्दैन, कुहिएको चिज ल्याएर खान दियो भने के हुन्छ, नजिकै ल्याएर अझ चम्चाले खुवाइदिन खोजिरहेछ, कुहिएको चिज, कुहिएको अन्डा ल्याएर खुवाइदिन खोजिरहेछ, त्यसले अन्याय भइरहेछ। त्यसैले यस्तो किसिमको बेस्वादिलो खानेकुरा, बेस्वादिलो सल्लाह, यस्तो किसिमको बेस्वादिलो सल्लाह दिएर हुँदैन, नदेऊ यस्तो भएर उसले उल्टै सम्झाएको छ। तपाईँ हामी पनि कुनै मानिसलाई हेर्न जाँदा यस्तो दुःख कष्ट कोरोनै लागेको होला, त्यो हेर्न त पाइँदैन, छुन पाइँदैन, देख्न केही बोल्न पाइँदैन, तर पनि कोरोना लागेको मान्छेसँग पनि त फोनमा कुरा गर्न पाइन्छ। उसलाई फोन हुन्छ, सायद हस्पिटलमा वाइफाई पनि होला, नत्र भने डाटा पनि उसले पठाइदियो, अनि त्यसपछि त्यहाँ उसले कुराकानी गर्न पाइयो फोनबाट, बाबु हामी आउन पाएनौँ, सरी, तिमीलाई प्रार्थना गरिरहेछौँ, यो भइरहेछ, धन्दा नमान्न, बाइबल पढ, तातो पानी खाऊ, त्यसपछि बाफ ल्याऊ, त्यसपछि आएर के गर भनेदेखि अस्पतालमा डाक्टरले भनेअनुसार के गर, एक्सर्साइज अलिअलि के के गर, हामी विभिन्न प्रकारका उसलाई उत्साह हुने कुराहरू, उसलाई चित्त दुख्ने कुरा होइन, तर उसलाई आशा लाग्दो कुराहरू हामीले बोल्नु पर्दछ। त्यसले गर्दा जोसुकै होस्, साथीलाई होस्, आफन्तलाई होस्, जोसुकैलाई पनि होस्, बिरामीलाई हामी हस्पिटलमा हेर्न जाने हो भने मान्छे मर्ने भए पनि डाक्टरले केही हुँदैन तपाईँलाई धन्दा नमान्नुहोस्, त्यसले उसलाई ऊर्जा दिन्छ, ऊर्जा प्राप्त हुन्छ बिरामीलाई। अनि यहाँ बिरामीलाई एकदम उसको एकदेखि अर्को ऊमाथि एकदम आपद विपद आइरहेको छ, त्यसमा पनि आपद अर्को आपद थपिदिनु हुँदैन। अनि त्यसैले गर्दाखेरि आजको वचनबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीहरू पनि अय्यूबले जस्तै एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को। पहिला त सम्पत्ति सबै नोक्सान भयो, कति सम्पत्ति थियो, हल गोरु मात्रै हजारौँ थियो, गाई बस्तुहरू हजारौँ थियो। अहिले एउटा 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 गाईलाई भन्ने हो भने 50,000 झन्डै 1 लाखै पर्छ। हजारौँ गाई थियो भनेपछि कति कति धनी मान्छे थियो होला, त्यति मात्रै कति थियो होला, सुना चाँदी कति थियो होला, छोराछोरी थिए, सबै चट भए। अनि एकमाथि एकपछि अर्को, एकपछि अर्को, उसलाई त त्यही भने हाम्रो नेपालीले भन्दा दशा लागेको भन्छ नि, एकमाथि अर्को, एकमाथि अर्को, उसमाथि एकदमै पीडा थपिरहेको छ, सङ्कट थपिरहेको छ। त्यसमा पनि श्रीमतीले मर भन्छ, अर्को सङ्कट थपिरहेछ, त्यसपछि दुखिरहेको छ, त्यस अर्को सङ्कट थपिरहेछ, त्यसमाथि पनि साथी आएर फेरि हान्छ मुर्कीले, त्यसले पनि उसलाई झन् सङ्कट थपिराखेको छ। तर पनि यहाँनिर आएर हामीले सिक्नुपर्ने कुरा चाहिँ के त, यति साह्रो सङ्कट, लगातार सङ्कटमाथि सङ्कट, सङ्कटमाथि सङ्कट पर्दा पनि अय्यूबले कहिल्यै पनि परमेश्वरलाई सरापेन। सबभन्दा ठुलो कुरा, परमेश्वरलाई कहिल्यै पनि विश्वासमा हल्लिएन, विश्वासमा हल्लिएको छैन अहिलेसम्म। अनि भोलिका दिनमा के गर्छ हामी यो हेर्दै जानेछौँ। विश्वासमा हल्लिएको छैन। तपाईँ हामी पनि जस्तो सुकै सङ्कट परे तापनि, सम्पत्ति जाओस्, चाहे आफ्नो छोराछोरी नै मरोस्, सम्पत्ति नै नोक्सान होस्, त्यसपछि आएर श्रीमतीले मर त भनोस्, श्रीमतीले मर भनेर बिरामी लोग्नेलाई श्रीमतीले मर भनेर भन्नु भनेको मतलब लोग्नेको चित्त कति दुख्छ। बिरामी श्रीमतीलाई श्रीमानले त मर भनेर भन्यो भने श्रीमतीलाई कति चित्त दुख्छ, कति कष्टमाथि कष्ट दियो। त्यसमा साथीले आएर अर्को कष्ट दिइरहेछ। यस्तो कष्टमाथि कष्ट तपाईँ हामीलाई पर्दाखेरि पनि अय्यूबले जस्तो परमेश्वरलाई कहिल्यै पनि त्याग्नु हुँदैन। कहिले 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 परमेश्वरलाई श्राप दिने, परमेश्वरले तपाईँले गर्दा मलाई यो गर्नुभयो, तपाईँ चाहिँदैन, यो चाहिँदैन, प्रभु मलाई मार्नुहोस्, म मर्न चाहन्छु, म अब भयो, म अब पुग्यो भनेर भन्नु त्यो आफ्नो ठाउँमा त्यो ठिकै छ। तर परमेश्वरलाई दोष दिएर, परमेश्वरमा विश्वासै हराएर, परमेश्वरलाई नै त्यागेर, निन्दा गरेर, ए यस्तो विश्वास गरेर यतिका दिनसम्म यतिका वर्ष चर्च गएको, यत्रो सङ्कट मलाई आइपुग्यो, परमेश्वरले के गर्न रहेनछ परमेश्वरलाई भनेर भन्ने किसिमको काम भनेको परमेश्वरले लाई निन्दा गरेको हुन्छ। त्यसकारण हामीले त्यस्तो काम कहिले पनि गर्नु हुँदैन र तपाईँको जीवन परमेश्वरले झन् भन्नु झन् परिपक्व बनाउनु हुनेछ। र यस्ता कुराहरू आउँछन् त परमेश्वरले तालिम दिनलाई, हामीलाई अझ परिपक्व बनाउनलाई, सुनलाई खाने जस्तो खार्नलाई परमेश्वरलाई हामीले हरेक कुरामा धन्यवाद चढाउनु पर्दछ। आजको वचनबाट तपाईँहरूलाई उत्साह मिलेस्, मलाई पनि एकदम ऊर्जा मिलेको छ। जस्तो सुकै परिस्थिति आए पनि परमेश्वरलाई धन्यवाद दिन नछोडौँ। र परमेश्वर साँच्चैको परमेश्वर हुनुहुन्छ, उहाँलाई सबै कुरो थाहा छ, के गर्नुपर्ने के गर्नु नपर्ने। त्यसकारण यो वचनबाट तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस् र परिपक्व एउटा विश्वासी बन्नुपर्ने कसरी रहेछ भनेर सिक्नलाई मौका मिलेको होस्। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। प्रभु येशूले सबैलाई आशिष, अनुग्रह, सुस्वास्थ्य राख्नुभएको होस्। आमेन।
आमेन।